सानो सानो स्क्रैच पनि नभएको, डेन्टिङ पेन्टिङ पनि गर्न नपरेका यति धेरै ब्रान्ड न्यू युवाहरूलाई देख्दाखेरि मलाई मनमा कस्तो लागिरहेछ भनेदेखि बुढो हुन मन छैन लौ न के गर्नु, बुढो हुन मन छैन लौ न के गर्नु, न उमेरलाई प्याक गर्नु न त प्याक गर्नु, न उमेरलाई प्याक गर्नु न त प्याक गर्नु, चौरी पर्या छालालाई न त तन्काउनु, चौरी पर्या छालालाई न त तन्काउनु, न धमिलो आँखालाई कतै थन्क्याउनु, न धमिलो आँखालाई कतै थन्काउनु, कानको काम मात्रै भयो चस्मा अड्काउनु, कानको काम मात्रै भयो चस्मा अड्काउनु, केही कुरो बुझिँदैन कति गराउनु, आलु जस्तो तालुलाई न त पकाउनु, आलु जस्तो तालुलाई न त पकाउनु, न बाङ्गेको भुँडोलाई ट्वाक्क हिर्काउनु, न बुङ्गेको भुँडोलाई ट्वाक्क हिर्काउनु। अब मन त छैन, मन छैन तै म पनि तपाईँहरू जस्तै पहिले ब्रान्ड न्यू नै जन्मे हो, एक थोपा पनि स्क्रैच कतै थिएन। तर अहिले डेन्टिङ पेन्टिङ गरेर मजाले 67 वर्ष चलाइसकेँ, 67 इयर्स चलाइसकेँ। तर अलिअलि डेन्टिङ पेन्टिङ चाहिँ गर्नु परेको छ, तर इन्जिन खोल्नु परेको छैन। इन्जिन ब्रान्ड न्यू नै छ। हामीले जापानिज कारहरू, जर्मनी कारहरू एकदमै 400-500 किलोमिटर हिँडिसकेपछि पनि, गुडिसकेपछि पनि इन्जिन खोल्न पर्दैन भनेर सुनेको छौँ, देखेको छौँ। त्यस्तै गरिकन इन्जिन खोल्न परेको छैन अहिलेसम्म। म पनि मेरो जीवनमा 1 लाख किलोमिटर जति हिँडिसकेँ होला र इन्जिन खोल्न नपरेको भगवानको कृपा हो र मेरो आफ्नो पनि कृपा हो। किनभनेदेखि म बिहानै उठेर आफूलाई पुस्छु अनि सर्भिसिङ गर्छु, नचाहिने नचाहिने फ्युल हाल्दिनँ शरीरभित्र र त्यसलाई मेन्टेनमेन्ट गरेर चलाउने जिम्मा चाहिँ मैले अलिकति भगवानको कृपा, अलिकति आफ्नै कृपाले पाएको छु। र त्यसै गरिकन यो तपाईँहरू पनि अहिले एकदमै ब्रान्ड न्यू मान्छेहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ। अघि आदरणीय शिव सरले बोल्दाखेरि मलाई यति धेरै माथि पुर्याइदिनु भयो र मलाई म होइन कि जस्तो पनि लाग्यो। किनभनेदेखि आज यो सबै यो विद्युत वर्गहरू एकदमै धेरै पढ्नुभएका आदरणीय प्रोफेसर साहबहरू, यो देशका कर्णधारहरूलाई भविष्य देखाउने आदरणीय पूजनीय ढोगनीय गुरुजनहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूको समारोहमा म असाध्यै नपढ्ने मान्छे, पढ्न भनेपछि मलाई मनै नलाग्ने, क्लासमा जान भनेपछि पटक्कै पाइलैभित्र जान खोज्दैन थियो। अनि त्यो कारण चाहिँ के भनेदेखि आजकलको स्कुलमा विद्यार्थीहरूलाई टिचरहरूले फकाइ फकाइकन पढाउनुहुन्थ्यो, पढाउनुहुन्छ। हाम्रो पालामा हामीलाई टिचरले सुरुमै लट्ठीले सम्मान गर्ने, लट्ठीले ढाडमा सम्मान गर्ने, अनि सर आउनुभन्दा अगाडि लट्ठी आउँथ्यो क्लासभित्र, अनि त्यो लट्ठी आफ्नो हातमा सम्मान गर्ला भनेर डर लागेर त्यहाँबाट कुलेलम ठोक्थ्यौँ हामी। त्यसपछि कहाँ जान्थ्यौँ भनेदेखि सिनेमा हलहरूमा चार्ने। सिनेमा हल कुनै पनि सिनेमा हलमा सिनेमा फेरेको देख्नै हुँदैन थियो, त्यहाँ गइहाल्ने। अनि क्लासमा सरहरूले पढाउँदाखेरि त लट्ठीले तर्साई तर्साइकन पढाउने, कान निमोटी निमोटिकन पढाउने। तर सिनेमा हलका गुरुमाहरूले, हेमा मालिनी गुरुमा हुनुहुन्थ्यो, अनि जितेन्द्र सर हुनुहुन्थ्यो, राजेश खन्ना सर, उहाँ हेलेन सर, हेलेन मिस, उहाँहरूले त नाची नाचिकन पढाउने अनि फाइट देखाइ देखाइकन पढाउने। भनेपछि म त त्यसपछि त म पढेको माध्यमिक विद्यालयको सट्टा म त जय नेपाल चलचित्र माध्यमिक विद्यालयमा गएर पढ्न थालेँ, विश्वज्योति चलचित्र माध्यमिक विद्यालयमा गएर पढ्न थालेँ, अनि रञ्जना माध्यमिक विद्यालयमा गएर पढ्न थालेँ। त्यहाँ पढेको कुराहरू मैले अलिअलि जान्दै आएँ र साथीहरूलाई कथा सुनाउँथेँ। साथीहरूलाई त्यो कथा सुनाउँदाखेरि साथीहरूलाई त्यो सिनेमाको कथा भन्न भन्दाखेरि म सित्तीमा किन सुनाउने, मलाई 1 रुपियाँ ल्याएर सुनाउँछु भन्थेँ म। त्यो बेलाको 1 रुपियाँ। अनि साथीहरूले 1 रुपियाँ 5 पैसा 10 पैसा बटुलेर 1 रुपियाँ बनाएर मलाई दिन्थे। अनि मैले चाहिँ त्यो चलचित्र माध्यमिक विद्यालयहरूमा पढेको पाठ with action, with fight, with dance त्यो गरी गरिकन देखाउने। त्यसपछि कुनै कुनै दिन त दिनको 3 सो समेत देखाउन थालेँ साथीहरूलाई, 3 रुपियाँ आउन थाल्यो। भनेपछि मैले मेरो प्रोफेसनल त्यहीँबाट सुरु गरिसकेको रहेछु। र फेरि त्यो एउटै सिनेमाको कथा 3 चोटि सुनाउँदाखेरि कुनैसँग कुनै पनि मिल्दैन थियो। कथा चाहिँ एउटै हो तर भन्ने स्टाइल चाहिँ फरक फरक। भनेपछि अलिअलि स्क्रिप्टको ज्ञानहरू पनि मैले त्यहाँबाट अलिकति बटुल्न थालेको रहेछु। भनेपछि पढाइ चाहिँ यस्तो किसिमले पनि पढाइलाई अगाडि बढाउन सकिँदो रहेछ भन्ने कुरा एउटा उदाहरणको लागि मै छु। तर म चाहिँ पढ्न चाहिँ पटक्कै मन नपर्ने, क्लास भनेपछि जानै मन नलाग्ने, तर इन्जिनियर पनि मलाई नै हुन मन लाग्ने, डक्टर पनि मलाई नै हुन मन लाग्ने, नेता पनि मलाई नै हुन मन लाग्ने, पुलिस पनि मलाई नै हुन मन लाग्ने, अनि चोर पनि मलाई नै हुन मन लाग्ने, भिलेन पनि मलाई नै हुन मन लाग्ने। त्यसपछि के पढ्ने त भनेर सोधेको, मैले त्यही चलचित्र माध्यमिक विद्यालयमा पढेको पढाइले सिनेमामा कुनैमा म पुलिस पनि हुन पाएँ, कुनैमा डक्टर पनि हुन पाएँ, कुनैमा बुढी महिला पनि हुन पाएँ, कुनैमा तरुणी महिला पनि हुन पाएँ। भनेपछि फिल्म पढिसकेपछि चाहिँ सबै थोक हुन पाइने रहेछ, सबै पेसा सबैमा अनुभव गर्न पाइने रहेछ। भनेपछि मैले मेरो जीवनलाई त्यो किसिमले सुरु गरेर म आज धेरै चलचित्रमा डक्टर पनि भएको छु, नेता पनि भएको छु, तर सबभन्दा धेरै चोर भएको छु। र उमेर भनेको पानी और जवानी कभी नहीं रुक सकता भनेर हाम्रो लिपुलेख कालापानी खाइदिने प्रधानमन्त्रीले नेपालमा आएर भन्नुभएको थियो। पानी और जवानी कहिले पनि नहीं रोक्दा भनेको साँच्ची नै त्यो जीवन भनेको यस्तो रहेछ कि त्यो बुलेट ट्रेन चलेको जस्तो, फास्ट ट्रेन चलेको जस्तो सुत्तु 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 जान खोज्दो रहेछ। एक स्कुल भर्ना भएको भर्खर 1 महिना भयो जस्तो लाग्छ सम्झिँदाखेरि, एसएलसी जाँच दिएको भर्खर 15 दिन भएको जस्तो लाग्छ, लभ गरेको भर्खर 7 दिन पो भएको जस्तो लाग्छ, बिहा गरेको भर्खर 5 दिन भएको जस्तो लाग्छ, छोराछोरी जन्मेको अहिले हो कि जस्तो लाग्छ। तर जिन्दगी फुत फुत यति चाँडै फास्ट फरवार्ड भएर जाँदो रहेछ। त्यसै कारणले तपाईँहरूले यो अमूल्य जीवनलाई तपाईँहरूले एकदमै जतन गरेर, असाध्यै माया गरेर अगाडि बढाउनुपर्छ। किनभनेदेखि आज फादर्स डे हो, फादर्स डे, मदर्स डे आज एक दिन मात्रै मनाएर पुग्दैन। तपाईँहरूले जीवनभर हरेक मिनट मिनटमा फादर्स डे, मदर्स डे मनाउनु पर्छ जस्तो लाग्छ।
सबैभन्दा ठुलो सपना भनेकै तपाईँहरू नै हो। तपाईँहरू नै सबैभन्दा ठुलो सपना हो। मैले एउटा मेरो किताबमा पनि लेखेको थिएँ, बाबु आमा भनेको संसारमा कोहीसँग पनि हार्न चाहँदैन, तर आफ्नो सन्तानले सधैँ जितोस् भन्ने चाहन्छन्। चाहे वेल्थमा होस्, चाहे बुद्धिमा होस्, चाहे बलमा होस्, सबैभन्दा मलाई जित्ने को भनेदेखि मेरो सन्तानले मलाई जितोस् भन्ने बाबु आमाको उद्देश्य हुन्छ। र तपाईँहरू सबै मिलेर आफ्नो बाबु आमाको सपनालाई पुरा गर्नुपर्छ। र त्यो सपना बाबु आमा भनेको फेरि श्रीमती अरू पनि पाइन्छ, दुई तिनवटा पाइन्छ, दाइ भाइ पनि दुई तिनवटा हुन्छन्, तर बाबु आमा भनेको एउटै मात्र हुन्छ। त्यसकारणले ती बाबु आमा जसले तपाईँलाई यो धरतीमा जन्म दिनुभयो, उहाँहरूप्रति तपाईँहरूले सधैँ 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 तपाईँहरूले उहाँहरूलाई सम्मान गरेर उहाँहरूको सपना पुरा गरिदिनु होला। र हिजो आजको जमाना के छ भनेदेखि पैसा, यस्तो पैसा छ। मैले एउटा जात्रै जात्रा भन्ने सिनेमामा एउटा गीत लेखेको थिएँ, हेर्दा जाबो कागज यसको कत्रो तागत, हेर्दा जाबो कागज यसको कत्रो तागत, आफैले छापे समाउने कसरी होला कमाउने, आफैले छापे समाउने कसरी होला कमाउने, यो note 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 bank लुटे फुटिदिन्छन्, घर फरे कुटिदिन्छन्, ब्याङ्क लुटे फुटिदिन्छन्, घर फरे कुटिदिन्छन्, कहीँ गए नि भेटिएन पैसा फल्ने बोट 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 बोट, कहीँ गए नि भेटिएन पैसा फल्ने बोट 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 बोट। तर पैसा फल्ने बोट जहाँ पनि भेटिन्छ, जहाँ पनि भेटिन्छ, पाइला पाइलामा पैसा फल्ने बोट पाइन्छ। एकचोटि आदरणीय महावीर पुन सरलाई आजकलको युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ भनेर सोद्धाखेरि म के पनि भन्न चाहन्न, जे मलाई त्यही गरेर भन्न चाहन्छु। किनभनेदेखि मैले भनेको तिनीहरूले मान्ने होइन, मैले भनेको मान्ने भए पो तिनीहरूले यो गर ऊ गर भन्ने हुन्थ्यो, जेसो गर भन्न चाहन्छु भन्नुभयो। उहाँहरूको सबैभन्दा ठुलो चित्त दुखाइ भनेको युवाहरू विदेश पलायन भए भन्ने कुरामा रहेछ। र हामीले कुरा गर्दाखेरि यहाँ केही कुराको स्कोपै छैन भन्ने कुराहरू पनि धेरै सुनिन्छ। स्कोप छ। यो देशमा हामीले एउटा अभिनन्दन भन्ने एउटा मदन कृष्ण दाई र मैले एउटा हास्य व्यङ्ग्य देखाएको थियौँ। त्यो अभिनन्दन भन्ने हास्य व्यङ्ग्यमा पुलिसले चोरलाई सम्मान गर्छ, पुलिसले चोरलाई अभिनन्दन गर्ने। किन अभिनन्दन गरेको भन्दाखेरि त चोरहरूले त देशको अर्थतन्त्र यसरी चलायमान बनाएका हुँदो रहेछन् कि त्यो हामीले कल्पना नगरेको अर्थतन्त्र चोरहरूको हातमा रहेछ। यो चोरहरू भएन भनेदेखि त अहिले 90,000 प्रहरीले रोजगारी पाइरहेछन्, श्रीमती पालिरहेछन्, छोराछोरी पढाइरहेछन्। चोर भएर त पुलिसले काम पायो, चोरै नभएदेखि पुलिसले के काम गर्ने, कसरी परिवार पाल्ने भनेर त्यो कारणले प्रहरीले चोरलाई सम्मान गरेछ। अनि चोरले मौका पायो, चोरले भनिहाल्यो त्यति 90,000 प्रहरीले मात्रै रोजगारी पाएछन् यो देशमा। हामी चोरहरूले गरेर देशभरिको झ्यालमा ग्रिल हाल्नु परेको छ। हामी चोरहरू झ्यालबाट भित्र छिर्न, हामी चोरहरू झ्यालबाट भित्र छिर्लाम भनेर देशभरिको झ्यालमा ग्रिल हाल्नु परेको छ। भनेपछि देशभरिको झ्यालमा ग्रिल हाल्न पर्दाखेरि देशभरि कतिवटा ग्रिल उद्योगहरू खुलेका छन्। ग्रिल उद्योग खोलेर कतिले आफ्नो स्वास्नी छोराछोरी पालेका छन्। अनि त्यो ग्रिल उद्योगमा झ्वार झ्वार वेल्डिङ गर्दाखेरि कति मान्छेको आँखा चट भएको छन्। अनि त्यो मान्छेको आँखा जाँच्दाखेरि कति आँखा डाक्टरले काम पाएछन्। अनि कति चस्मा पसलहरू खोलेका छन्। अनि आँखाको डाक्टर र चस्मा पसल र ग्रिल उद्योगलाई घर पाल्न दिएर कति घरबेटीहरूले आफ्नो चाहिँ ज्यान पाल्न पाएका छन्। अझ चोरहरू नभएको भएदेखि त एउटा घर बनाउँदाखेरि पनि अलि सानो सानो 4-4 इन्चीको गाह्रो मात्रै लाएर बनाए पुग्थ्यो। त्यो हामी चोरले फोर्ला भनेर यत्रो मोटो मोटो गाह्रो लाउनु पर्यो हो नि। त्यो यत्रो मोटो मोटो गाह्रो लाउनु पर्दाखेरि देशभरि कतिवटा इँटा उद्योगहरू खुलेका छन्।
कति ज्यामी डकर्मीले काम पाएछन्? हाम्रो देशको ज्यामी डकर्मीले मात्रै होइन, इन्डियाको ज्यामी डकर्मीले सुद्धा काम पाएछन्। अनि ढलान गर्दाखेरि पनि हामी चोरहरू नभएको भए पातलो पातलो ढलान गरे पुग्थ्यो। हामीले फोर्ला भनेर यत्रो ठुल्ठुलो बाक्लो ढलान गर्नु पऱ्यो होइन? त्यत्रो बाक्लो बाक्लो ढलान गर्दाखेरि देशमा कतिवटा चाहिँ सिमेन्ट कारखानाहरू खोलेका छन्। त्यो सिमेन्टको खपत बढेपछि डन्डीको खपत बढ्छ, डन्डीको खपत बढेपछि रोडा बालुवाको खपत बढ्छ, रोडा बालुवा धेरै धेरै खपत भएपछि टिप्परहरूले काम पाउँछ, टिप्परहरू त्यत्रो गुडिसकेपछि पेट्रोल पम्प ठाउँ ठाउँमा पेट्रोल पम्प खोल्छ र टिप्परहरूको पञ्चर टाल्नलाई चाहिँ ठाउँ ठाउँमा पञ्चर टाल्ने पसलहरू बनाएका छन् र तिनीहरूले आफ्नो चाहिँ पञ्चर टालेर आफ्नो श्रीमती छोराछोरीको भोग टालिरहेका छन्। अझ हामी चोरहरू नभएको भएदेखि त ब्याङ्क त खोल्नु पर्दैन थियो। यो हामीले चोर्ला भनेर त ब्याङ्क खोल्नु पऱ्यो भने हामीले नचोर्ने भयो भनेदेखि त मान्छेले घर घरमा लगेर पैसा राख्थ्यो। हामीले चोर्ला भनेर लगेर ब्याङ्कमा लगेर पैसा राख्नु परेको छ। भनेपछि देशभरि कतिवटा ब्याङ्कहरू खुलेका छन्, कतिजना मान्छे कर्मचारीले काम पाउँछन् ब्याङ्कमा, कतिले ब्याङ्कमा काम गरेर आफ्नो श्रीमती छोराछोरी पाल्न पाउँछन्। अनि ब्याङ्कहरू नखुलेको भएदेखि यो अहिले निजी क्षेत्रमा कसले चाहिँ यत्रो ठुल्ठुलो इन्भेस्टमेन्ट गर्न सक्थ्यो? यिनीहरूले इन्भेस्टमेन्ट गरेर चाहिँ नि मान्छेको क्रय शक्ति नभएको भए किसानको उत्पादन कसले किनेर खान सक्थ्यो? किसानको उत्पादन खपत भएन भने देशमा ठुला ठुला मल कारखानाहरू कसरी खोल्ने? विद्युत प्राधिकरणले करेन्ट किन बनाउने? विद्युत प्राधिकरणको करेन्ट बनाउने भनेदेखि World Bank, Asian Bank, Development ब्याङ्कले लोन कसलाई दिने? तिनीहरूको लोन आएन भनेदेखि डिपार्टमेन्ट स्टोरमा गएर कसले किन्ने? रेस्टुरेन्टमा गएर कसले खाने? भनेपछि चोरले यत्रो ठुलो महिमा गर्दाखेरि त देशको अर्थतन्त्रमा चोरको त यत्रो ठुलो भूमिका हुँदो रहेछ भनेदेखि हामी सज्जनहरूको त नहुने कुरै छैन। हेर्नुहोस्, माग्नेको त भविष्य उज्जवल छ यो देशमा, माग्नेहरूको शुद्ध भविष्य उज्जवल छ। फेरि यो हाम्रो माग्ने बुढाको भने होइन नि, माग्नेहरूले पनि राम्रोसँग सम्झाएर माग्न सक्नुपर्छ, रुन सक्नु पर्यो ठाउँ ठाउँमा बसेर, अनि खुट्टामा घाउ नभए पनि ब्यान्डेज लगाएर त्यहाँ रातो थोप्ला दिन सक्नु पर्यो। भने एउटा हरेक चिज काम गर्दाखेरि केही न केही सोचेर त्यस्तो डेप्थमा गइसकेपछि त्यो चिज सफल हुन्छ। तपाईँहरूले पनि यो देशमा धेरै गर्न सक्ने क्षमताहरू छ, धेरै गर्न सक्ने कामहरू छ। अनि सबैभन्दा ठुलो कुरो म आज गर्वसाथ के पनि भन्न चाहन्छु भनेदेखि यो स्टेजमा मलाई एउटा यही रङ्गमञ्चमा हो, यही प्रज्ञा प्रतिष्ठानको यही रङ्गमञ्चमा हो, 2038 सालमा मलाई एउटा ठुलो लोटरी परेछ। यस्तो ठुलो लोटरी पऱ्यो कि त्यो लटरी चाहिँ के हो भनेदेखि मदन कृष्ण श्रेष्ठ, उहाँसँग सहकार्य यही रङ्गमञ्चबाट सुरु भएको आज 90 वर्ष भयो। 90 वर्ष कसरी भयो भनेदेखि उहाँको 45 वर्ष, मेरो 45 वर्ष, दुईटाको उमेर जोड्यो भनेदेखि 90 वर्ष हुन्छ। 45 वर्षदेखि हामी सहकार्य गरेर अगाडि बढिरहेका छौँ र बिचमा के के बाधा उत्पन्नहरू के के आए त्यो चिजलाई सबै चिजलाई न्युट्रलाइज गर्दै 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 हामी आज 45 वर्षको एउटा इतिहास लेख्न सक्ने मान्छे बनेको छौँ। त्यसमा मलाई असाध्यै ठुलो गर्व लागेको छ। र मित्रताको सूत्र भनेको के हो भनेदेखि सबैभन्दा ठुलो कुरो भने इगो हो। एउटा इगोले, एउटा सानो इगोले त्यसलाई ठुलो चिजमा त्यसले चाहिँ घात गरिराखेको हुन्छ। हाम्रो देशमा आज राजनीति अस्थिरता, यति धेरै अस्थिरता छ, त्यसै कारणले पनि हाम्रो युवाहरूलाई चाहिँ एउटा एकदमै निराशा छाइरहेको छ युवाहरूमा। त्यो सबैभन्दा ठुलो निराशा भनेको राजनीति निराशा हो, अरू कुनै पनि निराशा छैन। राजनीति निराशा यस्तो भयो कि त्यसमा सबैभन्दा ठुलो कुरो भनेको इगो। इगोजम यति धेरै ठुलो कुरो छ, कसैले कसैलाई नटेर्ने, कसैले कसैलाई नमान्ने, तिमी ठुलो कि म ठुलो, तिमीले कमाउने कि मैले कमाउने, यतिमै इगो जम्मा हाम्रो देश चाहिँ बिग्रिएको छ। त्यस कारणले पनि तपाईँहरूले सबैभन्दा ठुलो कुरो इगोजमलाई कहिले पनि, इगोजममा तपाईँहरू कहिले पनि नजानुहोस्। र एउटा सरी भन्ने एउटा शब्द यस्तो राम्रो शब्द डिक्सनरीमा छ कि त्यो सरी भन्ने शब्दले, त्यो एउटा शब्द प्रयोग गरेपछि देश जुनसुकै समस्यालाई पनि त्यसले समाधान गरिदिन सक्छ। सरी, सरी भन्न डराउनु हुँदैन। सरी भनिदिने, सरी। मैले त हरि हरि भनेर सुनिरहेको छु। हरि र सरी उस्तै हो। म पनि सरी भन्न, म सरी भन्छु। त्यो सानसानो कुराहरू केही समस्या आइपऱ्यो भने सरी भनेर त्यसलाई समाधान गर्न सकिन्छ। यो देशमा प्रशस्त प्रशस्त सम्भावनाहरू बोकेको देश हो। संसारमा यो जस्तो राम्रो, यो जस्तो सुन्दर देश कहीँ पनि छैन। मैले यो पृथ्वीको आधा देश घुमेको छु होला, तर यो देश जस्तो राम्रो देश संसारमा कहीँ पनि कतै पनि छैन। मुख्य कुरो लाज मान्न हुँदैन है। लाज मान्न, काम गर्न लाज मान्नु हुँदैन। घुस माग्न लाज मान्नुपर्छ, काम गर्न लाज मान्नु हुँदैन। आज हाम्रो देशको आधी भूभाग बाँझो छ। खेत पाखाहरू सबै बाँझो छन्। हाम्रा पिता पुर्खाले हामीलाई एउटा के शिक्षा दिए भनेदेखि यो मोरो पढ्दैन, यो मोरो पढ्दैन, यसले के गर्दैन, भोलि पर्सि यसले हलो जोतेर खाने भयो भनेर हामीलाई हाम्रा पिता पुर्खाले भन्थे। तर त्यो गलत कुरा हो। हाम्रा पिता पुर्खाले यो मान्छेले हलो जोतेर खान्छ भनेर गौरव गरिदिएको भएदेखि आज हाम्रो खेतबारी कतै पनि बाँझो हुँदैन थियो। संसारमा यस्ता यस्ता देश छन् जहाँ किसान सबैभन्दा धेरै धनी छन्। किसानलाई सरकारले यति धेरै सब्सिडाइज दिएर राखेको छ, किसान भनेकी गौरव गर्ने एउटा वर्ग बनेको छ। तर हाम्रो देशमा किसानलाई हलो जोतेर खाने भनिसकेपछि त्यो पिता पुर्खाले गरेको चिजलाई हामीले करेक्सन गर्नुपर्छ। र हाम्रो देशमा तपाईँहरूले याद गर्नुभएको छ कि छैन कुनै थाहा छैन, देशभित्र पस्छौँ नि हामी, जब रक्सोलबाट भित्र पस्छौँ, जोगमानीबाट भित्र पस्छौँ, यता नौतुनुवाबाट भित्र पस्छौँ, त्यो भित्र पस्दाखेरि हाम्रो दाहिने साइडपट्टिको बाटो सबैतिर भाँसिएको छ, भाँसिएको छ। किनभनेदेखि हामी आयात यति धेरै गर्छौँ कि 25 टन 50 टनको ट्रकहरूले हाम्रो सामान बोकेर हाम्रो देशभित्र छिरिराखेको हुन्छ र हामीसँग एक्सपोर्ट केही पनि छैन। अनि बायाँ भएको चाहिँ बाटो माथि उठेको हुन्छ, दायाँ भाँसिएको छ, बायाँ उठेको छ। भनेपछि हाम्रो देशको आयात र निर्यात तीबाटै थाहा हुन्छ। हामी खालि मान्छे निर्यात गर्न सक्ने मात्रै भयौँ, अरू थोक निर्यात गर्न सक्ने सामर्थ्यमा हामी पुग्न सकेनौँ। मान्छे नै हो सबैभन्दा ठुलो संस्कार, यो पृथ्वीले हामीलाई दिएको वरदान मान्छे नै हो। त्यो सबैभन्दा ठुलो कुरो नै हामीले निर्यात गर्न थाल्यौँ भनेदेखि भोलिका हाम्रो डाँडा पाखा खेतबारीमा अरू विदेशीहरू पसिदिन्छन्। यहाँको जनसङ्ख्या कम हुँदैन, जनसङ्ख्या कम हुँदैन। हामी पलायन भयौँ भनेदेखि अरू मान्छेहरू यहाँ आएर अपर्च्युनिटी लिन्छन्, यसको फाइदा लिन्छन्। त्यस कारणले पनि आफ्नो मातृभूमिलाई, आफ्नो माटोलाई रोउने काम नगरौँ। तपाईँहरू विदेश जानुहोस्, विदेश भनेको जानुपर्छ, घुम्नुपर्छ, अनुभव बटुल्नुपर्छ, त्यहाँको शिक्षा लिनुपर्छ। तर मनमा सधैँ म नेपाली हुँ र मैले मेरो देशमा, मेरो मातृभूमिलाई मैले के कन्ट्रिब्युट गर्नुपर्छ भनेर तपाईँहरूले त्यो मूल मन्त्र लिएर तपाईँहरू नेपालबाट बाहिर जान सक्नुहुन्छ, तर आउने गरेर आउनुहोस्। म तपाईँहरूलाई त्यही शुभकामना दिन चाहन्छु। हाम्रो पालामा यति उत्कृष्ट शिक्षा दिने कलेजहरू, युनिभर्सिटीहरू थिएनन्। त्यो कारणले म स्कुलको क्लासमा भित्र छिर्नलाई अप्ठ्यारो मान्थेँ, किनभनेदेखि त्यो बेलामा पाठ सोधिन्थ्यो, हाम्रो शिक्षा त्यस्तै किसिमको थियो। तर तपाईँहरू कति यङ जेनेरेसन कति भाग्यमानी हुनुहुन्छ कि तपाईँहरूले यस्तो यस्तो राम्रो राम्रो शिक्षा खुलेका ठाउँमा तपाईँहरूले अध्ययन गर्न पाउनुभयो र तपाईँहरू यहाँको उत्कृष्ट विद्यार्थी भइरहनु भएको छ भनेदेखि नेपालमा निजी क्षेत्रका एजुकेसन दिने संस्थाहरू नखुलेको भए नेपालको पढाइको क्वालिटी यति हुँदैन थियो। त्यो हामीले फटाहा कुरा गरेर हुँदैन, सरकारले मा गर्न सके हुन्थ्यो, तर निजी क्षेत्र यो क्षेत्रमा नआएको भएदेखि आज नेपालको शिक्षा यो ठाउँमा पुग्न सक्दैन थियो। र हाम्रै यही कलेजमा पढेका हाम्रा भाइ बहिनीहरूले विदेशमा गएर कत्रा कत्रा ठुला ठुला नासामा काम गरेको मान्छेहरू मैले भेटेको छु।
गुगलमा काम गर्ने मान्छेहरूलाई मैले भेटेको छु। त्यसकारणले हाम्रो शिक्षा यति उत्कृष्ट शिक्षा भइसकेको रहेछ। तपाईँहरू अपर्च्युनिटी हुन्जेलसम्म तपाईँहरू यहीँ पढ्नुहोस्, आमाकै काखमा बस्नुहोस्, बुवाकै काखमा बस्नुहोस् र अपर्च्युनिटी भएन भनेदेखि मात्रै त्यसको विकल्प तपाईँहरूले खोज्नुपर्छ। र तपाईँहरूलाई यो युथ फेस्टिभलमा मलाई तपाईँहरूले यति आमन्त्रण गर्नुभयो, यो सौभाग्य दिनुभयो, त्यसको लागि म तपाईँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यो सफलता, यो युथ फेस्टिभलको तपाईँहरूको पहिलेदेखि नै धेरै धेरै यसको चाहिँ गरिमा बढ्दैछ। यो पल्टदेखि अझ यो गरिमालाई एक खुड्किलो माथि पुर्याउन सफल होस्, यही शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय मातृभाषा,